हेलो गुड मर्निङ गाइजहरू। अनि हजुरहरू आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा छन् र आशामा छु। र म चाहिँ आज जिल्ला जाने काम थियो, त्यो पनि अब धेरै दिनदेखिको म जिल्ला जाने जाने भन्दा भन्दै पानी परेको परेकोले गर्दाखेरि धेरै गाह्रो बनाएर आएको थियो। म चाहिँ अब यहाँ अब के भने गाडी भेट्ने समय समेत चाहिँ अब यहाँबाट हिँड्नुपर्ने हुन्छ म पनि, किनकि हाम्रो चाहिँ अलिकता बाटो त छ, गाडीहरू आउनु नसक्ने अवस्थाले गर्दाखेरि म चाहिँ अनि हिँडेरै अब यहाँ पार गर्नुपर्ने भइरहेको छ। र बाटोको हालत धेरै नै गम्भीर छ गाइजहरू, मान्छे हिँड्नलाई पनि धेरै गाह्रो छ। र यस्तो हालत छ बाटोको, पानी परेपछि चिप्लो धेरै र कुनै ठाउँ भड्किरहेको पनि। मैले चाहिँ माथि धेरै नै माथि आएपछि अलिक राम्रो ठाउँमै आएर चाहिँ भिडियो क्लिक गरेँ, किनकि तलतिर त आफू जोगिनै ठिक भयो मलाई त, अब जोगेर हिँड्नुलाई नि। र अनि अहिले चाहिँ यहाँनिर यसरी हिँड्दैछु। अगाडि हिँडिरहेको चाहिँ मिसेस हो, मेरो परिवार हिँडिरहेको छ यसरी। आज जिल्ला जाने काम चाहिँ भनेको हो, अब जिल्लामा काम चाहिँ बन्ने हो कि नबन्ने हो थाहा छैन, त्यही पनि अब हिँडिरहेको छौँ। ल गाइजहरू, हामी चाहिँ अब यो वडा कार्यालय छेउछाउ आइपुगेका छौँ। म चाहिँ यहाँ अब युट्युबकै लागिलाई भए पनि भ्लगहरू नबनाइकन भएको छुइनँ होइन, हिँडेर भए पनि अब पार गरेर भए पनि जसरी अब बनाउनै छ होइन। अब कतिको मन पराइदिनुहुन्छ साथीहरूले, कमेन्ट बक्समा पनि गएर कमेन्ट गरिदिनु होला। र चाहिँ यो चाहिँ अब बिहानै अब उज्यालो हुने समयमा अब झिसमिसमै हो, पुरै बादल लागिरहेछ, कुहिरो लागिरहेछ, केही देखिँदैन। त्यही पनि अब भिडियो त त्यति राम्रो क्लियर आउँदैन, तैपनि मैले चाहिँ बनाइराखेको छु। यो चाहिँ अब माथि घरदेखि धेरै माथि हो, यो भिडियो बनाउँदैछु र यसरी अगाडि बढिरहेको छु। यहाँबाट थोरै आफ्नो गाउँघरको चाहिँ अब यो हाम्रो धितुङ एरियाको चाहिँ घरहरू चाहिँ देखिँदैन, किनकि अब धेरै नै अब कुहिरो लागिरहेछ। यहाँबाट थोरै थोरै देखिन्छ यो एरियातिर। र अनि यो एरिया हाम्रो धितुङ भन्ज्याङ एरिया चाहिँ अब गाविस चाहिँ यता हो अगाडि, पहिलेको गाविस, अहिलेको चाहिँ वडा कार्यालय चाहिँ यता अगाडि हो। बाटोको हालत यस्तो छ हेर्नुहोस्। भन्दा पनि अब धेरै अब हाम्रोतिर भनेको ट्र्याक्टर युज हुन्छ, अनि त्यो कारणले गर्दाखेरि ट्र्याक्टरले चाहिँ बाटो सबै बिगारिरहेको हुन्छ। अरू गाडीहरू त अब हाल्न सकिँदैन किनकि बाटै छैन। अब ट्र्याक्टर चाहिँ दुःख सुख यसो हिँडिरहेको छ। र बिहानै बिहानै हामी चाहिँ अब यसरी हिँडिरहेको छौँ गाइजहरू। र अनि अब उठ्नु बित्तिकै हिँडेको, अब जिल्लामा चाहिँ काम चाहिँ बन्दैन भन्ने लागिरहेछ मलाई चाहिँ, किनकि मेरो पनि अब पहिले नागरिकता बनाएको अनि हराएर अनि त्यस पछाडि फेरि बनाएको नागरिकता थियो। अनि मैले चाहिँ अब मेरो चाहिँ अब के भने पहिलेदेखि मैले बनाएको थिइनँ के अरे यो राष्ट्रिय परिचय कार्ड जस्तो लाग्छ, बनाएँ कि बनाइनँ म त्यो त्यसैमा म भुल भएँ, नागरिकतासँगै हरायो कि के हो थाहा भएन। नागरिकता चाहिँ मेरो अब काठमाडौँ भेल्ली घुम्दाखेरि अब बस्दाखेरि उतै हराएको मेरो चाहिँ त्यहीँबाट। अनि पछिबाट आएर चाहिँ नागरिकता चाहिँ मैले बनाएँ गाइजहरू। यहाँनिर अब वडालाई सिफारिस दिएर हरेक गरेर अनि बनाउनु चाहिँ बनाएँ। तर मेरो चाहिँ यो के अरे राष्ट्रिय परिचय कार्ड चाहिँ बनेको छ कि छैन भन्ने मलाई थाहा भएन। मैले नागरिकताको एपबाट पनि नागरिकताको अरू सम्पूर्ण कुराहरू डिटेलहरू हालेको थिएँ, बाटो यस्तो छ हालत गाइजहरू। अनि त्यहाँबाट हाल्नु चाहिँ मैले हालेको थियो के अरे डिटेलमा चाहिँ, तर नागरिकताको त के अरे ऊ चाहिँ राष्ट्रिय परिचय कार्डको चाहिँ आएन, सायद मैले बनाइनँ कि जस्तो लागिरहेछ। त्यही पनि अब म चाहिँ कोसिस गरिरहेको छु, आज जिल्ला गइरहेको छु। जिल्लामा गएपछि के हुन्छ मलाई चाहिँ थोरै धेरै जस्तो चाहिँ।
मार्की लागिरहेछ, अब अलिक गाह्रो बनाइरहेछ। हाम्रो चाहिँ धितुङको एरिया चाहिँ यही हो गाइजहरू। अलिकता यो अब बादलहरू चाहिँ क्लियर भएको बेलामा चाहिँ मैले यहाँनिर आफ्नो गाउँको चाहिँ थोरै थोरै शुभ बिहानी प्रभावमा देखाइरहेको छु गाइजहरू, हेर्न सक्नुहुनेछ। यस्तै छ गाउँघरको अपलोडिङ। एकदम बाटोको हालत देखिरहेको छु। बाटो चाहिँ एकदमै हाम्रो चाहिँ नभएको हो, किनकि सानो बाटो, त्यही माथि अब तपाईँको ट्र्याक्टर हिँडिन्छ अनि त्यही माथि मान्छे हिँड्नलाई धेरै गाह्रो छ, चिप्लो। अब यस्तो बाटोमा चाहिँ बाइकहरू पनि ननिस्किने भएको कारणले गर्दाखेरि चाहिँ बाइकहरू पनि अब नजाने भयो, गाह्रो भइरहेछ। अनि यो उकालो, यो माथिको उकालोमा चाहिँ धेरै चिप्लो बाटो छ र त्यहाँ चाहिँ अब बाइकहरू पनि लड्ने सम्भाव धेरै भएको कारणले गर्दाखेरि अब कोही साथीहरू अब भनौँ, म त अहिले लिएको छुइनँ, पछि समयमा हेर्नुपर्नेछ। यस्तो छ हालत। अनि चिप्लो हुन्छ, हामी जान सक्दैनौँ भन्ने कुराहरू गरेँ। पानी परिआएकै छ गाइजहरू। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी भवन हो। यता चाहिँ यो चाहिँ स्वास्थ्य चौकी भवन हो, हाम्रो धेरै पुरानो हो यो भवन, उहिलेदेखिको। अहिलेसम्म अब हल्का फल्का मर्मत गर्दै अहिलेसम्म बनाइरहेको छ। अहिले चाहिँ नयाँ भवन यता माथितिर कहाँ बनाउँदै छ अरे भन्ने सुनेको छु। अब उतातिर सार्ने कुराहरू भइरहेछ। र हाम्रो साकेला सिल्ली खेल्ने चाहिँ बर यही हो, हाम्रो लाचुङ डाँडा यो माथि चाहिँ। र यसरी चाहिँ हामी भन्ज्याङतर्फ यसरी लागिरहेको छौँ। यहाँ चाहिँ थोरै अब उकालोमा चाहिँ ग्राभेल गरेको, ग्राभेल भन्दा नि हाम्रो सोलिङ गरेर यसरी बाटो अलिक राम्रो गरेको थियो, नत्र भने यहाँ भट्किएको भट्किएको गर्थ्यो पानीले गर्दाखेरि। र हामी चाहिँ यसरी उकालो लाग्दैछौँ गाइजहरू। र कोही साथीहरू चाहिँ अब पछाडि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि पर्खिँदै जानुपर्नेछ र उहाँहरूको पनि पिक्चर म थोरै लिन्छु अहिले भन्दै अहिलेको लागि थोरै यहीँ एन्डिङ गरेँ भिडियो। ल गाइजहरू, म चाहिँ अब भन्ज्याङबाट भर्खर उकालो निस्किँदैछु। अहिले चाहिँ अलिकति छ्याङ्ग भइरहेछ थोरै, तर बादल चाहिँ लागिरहेछ केही हो। नाना पक्ने के गर्दै हुनुहुन्छ हौ?
खाना खाँदैछु म।
खाना खाँदैछु अहिले भेना दर्शन हजुर
अँ
दर्शन कता हो पुरै भ्लग गर्दै।
आएर हुन्छ। भ्लग बनाउँदै हिँड्दैछु भेना, के गर्ने, म अस्ति
कहिले आएको विदेशबाट? भर्खरै? अब कहिले जाने?
एक महिना भइसक्यो नि, अब धेरै छैन, एक महिना जति छ बाँकी।
अब कहिले जाने?
ल म निस्केँ भेनाजु, नाना हजुर। अनि हामी चाहिँ यसरी अब यसरी के हो दारी सारी पालेर नि के हो म एक महिना भइसक्यो। अनि गाइसहरू हामी चाहिँ यसरी अब यहाँनिर नानाकोमा यसो हेरेर निस्किहालेँ। अब मेरो अलिक समय छैन, गाडी भेट्नु छ, त्यही भएर म चाहिँ अलिक हतारमै छु। बाटो यस्तो छ हाम्रो गाउँघरको, हेर्न सक्नुहुनेछ गाइजहरू। र लगायत सम्पूर्ण टिमहरूले चाहिँ मलाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने आश्वासनमा छु। अब अलिक अघि चाहिँ अब हामी वडा कार्यालयको छेउछाउमा थियौँ र यहाँ तिम्माहरूकोमा चाहिँ अब हाम्रै गाउँको उहाँहरूकोमा चाहिँ बसेर हामी निस्किनेछौँ गाइजहरू। बाटो हिँड्न सकिँदैन, गाह्रो छ। बनमारा र चुन्दरी बाइक केही छैन हाम्रो गाउँमा त गाइजहरू। र म चाहिँ उकालोमा हिँड्दाखेरि स्यासै भइरहेको छु। हाम्रो चाहिँ प्रहरी कार्यालय चाहिँ अगाडि हो र अनि प्रहरी कार्यालयबाट अब ल गाइजहरू मैले भ्लग बनाउँदा बनाउँदै चाहिँ मेरो चाहिँ अब मोबाइलमा चाहिँ अब फोन आएको कारणले गर्दाखेरि मैले चाहिँ अलिकता ब्याक भएँ। र हाम्रो गाउँघरको बाटो यस्तो छ अलिकता, यो चाहिँ अब निकाय सरकारहरूले चाहिँ पनि हेरिदिनु होला भन्ने म चाहिँ चाहेँ। र यो बाटोहरू अब अलिकता बनाउनु पऱ्यो भन्ने चाहेँ मैले पनि। यहाँबाट बाटो धेरै गम्भीर अवस्थाको छ, अब बाटोहरू धेरै भट्किरहेको छ र अनि हरेक कुराहरू अब यहाँ चाहिँ बिग्रिरहेको अवस्था छ।
र म चाहिँ यसरी अब अगाडि बढिरहेको छु। र अनि हजुरहरूले चाहिँ हेरिदिनु होला, खोटाङ टु आजोङ ब्लगलाई चाहिँ सपोर्ट पनि गरिदिनु होला भन्ने चाहेँ मैले चाहिँ। र यहाँबाट चाहिँ हामी यसरी लाग्दैछौँ र हामी चाहिँ अब यसरी आउँदा आउँदै बाटोघाटोमा हिँड्दा हिँड्दै बाटो यस्तो अवस्था छ। घरि रोड छोडेर हिँड्नुपर्छ बाटोमा होइन, घरि के हो उकालो हिँड्दाखेरि धेरै सासहरू बढिरहेको छ। स्वास्थ्यले पनि अलिकता साथ नदिएको अभाव भइरहेछ। र यता चाहिँ हाम्रो त्यो माटोहरू उहाँहरू चाहिँ खोलिसक्नु भएको छ। र हामी चाहिँ यसरी अब अगाडि बढिरहेको छौँ। धेरै कुराहरू मैले गर्न सकिनँ होला, तर हामी चाहिँ एकदम कुहिरो लागिरहेछ गाइजहरू। र हिँड्नु चाहिँ अलिकता नसक्ने अवस्था भइरहेछ, किनकि एकदम उकालोको बाटो हो। ओह्रालो भए त त्यस्तो हुन्थेन होला, तेर्सो भए त्यस्तो हुन्थेन होला। अब उकालो अब यसरी हिँड्नुपर्ने हुन्छ। अब सास एनी टाइम बढिहाल्छ नि गाइजहरू। अब हाम्रो गाउँघरको चाहिँ अपलोडिङ भनेको भिडियोहरू यस्तै छ। सबैजनाले चाहिँ अब हेर्नु होला भन्न चाहेँ मैले चाहिँ। भन्दै म थोरै यो अब गोरेटो बाटोमा चाहिँ हिँडिरहेको छु। अब रोड पुग्न लागिरहेको छु। एन्डिङ भिडियोहरू म गर्दै थोरै थोरै बिचमा जोड्दै आउँछु, हजुरहरूले हेरिदिनु होला। र कस्तो लाग्छ, के कस्तो लाग्छ हजुरहरूले चाहिँ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। र हामी सर्ट बाटोमा यसरी निस्किएर हामी चाहिँ अब यसरी रोडको लाइनमा आइसक्यौँ। र अब म चाहिँ धेरै नै अब उकालो हिँड्नु नसक्ने अवस्थाको कारणले सासहरू धेरै बढिरहेछ। र म यति गर्दै एन्डिङ भिडियोहरू गरेँ यहाँबाट। अनि हजुरहरूले चाहिँ साथ सपोर्ट दिनु पऱ्यो भन्न चाहेँ मैले। अहिलेको लागि चाहिँ यहीँ एन्डिङ गरेँ। मैले चाहिँ के भन्न चाहेँ भने गाइजहरू, अब यस्तै छ गाउँघरको वातावरण, स्रोत, अब मौसम भन्न चाहेँ। किनकि अब धेरै कुराहरूमा अब साथ नदिने अवस्था छ मौसमले पनि होइन। र मौसमले चाहिँ साथ दिनु पर्यो। भिडियो गाउँघरभरको अपलोडिङ गर्छु भन्ने आश्वासन थियो धेरै, तर अब मौसमले साथ नदिएको कारणले गर्दाखेरि मैले पनि अब अपलोडिङहरू धेरै गर्न सकेको छुइनँ। गर्नु पनि अब नसक्ने अवस्था भइरहेछ। यो स्वास्थ्यले पनि अलिकता मलाई धकाल्दैछ बाहिर, किनकि अब रुघामार्की ज्वरो कपाल यस्तै हो गाइजहरू। किनकि हाम्रो चाहिँ मौसम चेन्ज भइरहेछ नेपालको चाहिँ। अब मौसम चेन्ज हुँदाखेरि यस्तै हालत छ, कहिले के कहिले के हुने यस्तै हो गाइजहरू। अब थोरै सानोतिनो अब यसो दबाई पानीहरू उपचारहरू त गरिराखेको छु, उपचार मात्रै गरे पनि भएन हुन त। र अब केही समय पछाडि उपचार पनि अब अलिक नसक्ने अवस्था, नाजुक अवस्था भइसकेपछि चाहिँ उपचार गर्नै पर्ने हुन्छ। किनकि म चाहिँ अब उकालो हिँड्न पनि धेरै गाह्रो भइरहेछ। पहिले यहाँनिर एउटा घर पनि थियो, उहाँको घर चाहिँ छोरीचेलीहरू मात्र हुनुहुन्थ्यो। अब छोरीचेलीहरू चाहिँ अब पराई घर गइसकेपछि उहाँहरू चाहिँ अहिले रित्तो घर भइरहेको छ यहाँ, किनकि बुवा मम्मीहरू हुनुहुन्छ हुनुहुन्न यहाँ चाहिँ, अब मलाई त्यति थाहा भएन। र अहिलेको समयमा चाहिँ उकालो हिँड्दैछु गाइजहरू। अब धेरै नै स्यास्या हुँदै सास बढिरहेछ। अब सधैँभरि अब हिँडिरहेको भए त त्यस्तो सास बढ्थेन होला। अहिले चाहिँ निकै नै अब सासहरू बढिरहेछ। सास फेर्नुलाई धेरै गाह्रो भइरहेछ, किनकि अब हिँड्ने बानी छैन। हिँड्ने बानी भएको भए त के हुन्थेन होला। धेरै नै अब सासहरू बढिरहेछ। मैले योभन्दा अगाडि पनि हलेसीबाट आफ्नो गाउँघरतर्फको भिडियोहरू लिएर सर्टकटमा लिएको छु र हजुरहरूले पनि हेर्नुभएको होला भन्न चाहेँ मैले। र अनि मेरो गाउँघरको बाटो चाहिँ धेरैभन्दा धेरै गम्भीर अवस्थामा छ, किनकि बाटो नै यस्तो छ गाउँघरको। यतातिर अब भनौँ मौसम अब अलिकता खुल्ला भएको भए त अलिक क्लियरै देखिन्थ्यो। अब क्लियर अब अहिलेको लागि चाहिँ देखिन्न, किनकि एकदम धमास तरिकाले कुहिरोहरू लागिरहेछ भन्नुपर्छ गाइजहरू। एकदम कुहिरोहरू चाहिँ अब धेरै नै लागिरहेछ, हेर्नु सक्नुहुनेछ। यस्तो अँध्यारो देखिरहेछ। मौसम पनि अहिले त्यति खुल्ला छैन, किनकि बर्सात छ अहिले। अब जुन समयमा पानीहरू चाहिएको त्यो समयमा पानी चाहिँ अब नहुने, र अहिले चाहिँ पानी नै पानी छ। हिउँदे बालीहरू पनि अलिकता जोखिम तरिकाले भइरहेछ। अब त्यति अब नफल्ने, फलेको चिजहरू पनि कुहिएर जाने भइरहेछ गाइजहरू। र म चाहिँ यस्तै कुराहरूमा चाहिँ अब थोरै थोरै कुराहरू चाहिँ अपलोडिङ गरिरहेको छु, किनकि अब हरेक कुराहरू अझ म अब जिल्ला समेत पुगेको भिडियो अपलोडिङ हुन्छ मेरो चाहिँ, जिल्ला कार्यालय समेतको चाहिँ अपलोडिङ गर्छु। र अहिले समेत अब जिल्ला कार्यालयको अपलोडिङहरू के कस्तो आउँछ गाइजहरू हेर्नु सक्नुहुनेछ यहाँ चाहिँ, किनकि अब कोदोहरू यस्तो छ होइन, यति राम्रो छ, तर कोदोहरू चाहिँ यस्तो हालत छ है गाइजहरू, लडेर सबैभन्दा पानीले गर्दाखेरि चाहिँ लडेर ध्वस्त भइरहेछ। डल्ले कोदोहरू चाहिँ अब अलिअलि भनौँ रहेको छ। अब यो के अरे आछामै भन्छ जुन हाम्रो गाउँघरमा हुने, त्यो चाहिँ अब धेरै नै लडेर सोत्तर भइरहेछ, हेर्न सक्नुहुनेछ। कोदोहरू पनि यस्तो छ, अब फलिरहेकै छ र लगभग लगभग अब पाक्न लागिरहेछ। पानीले अब पिटेर चाहिँ धेरै नै गाह्रो बनाइरहेछ गाइजहरू। अब मिसेस चाहिँ अब खै पछाडि कतिखेर आइपुग्ने हो थाहा छैन। म अब बाहिर बसेको मान्छे हो, मभन्दा पनि धेरै अब हिँड्नु नसक्ने अवस्था उसको, किनकि अब तराई भेगमा अब हिँडेको मान्छे, अनि त्यो भएर हिँड्नु चाहिँ धेरै गाह्रो भइरहेछ। र बाटोको अवस्था चाहिँ यही छ हाम्रो गाउँघरमा चाहिँ, बाटोहरू चाहिँ यस्तो अवस्थामा छ। किनकि म पनि अब यहाँ लड्छु भन्ने अनुभव छ, म तै पनि यसरी हिँडिरहेको छु। पुरै अब जुत्ताहरू चाहिँ हिलै भइरहेछ गाइजहरू, किनकि अब हिँड्नुपर्ने छ। अब गाडीहरू अब त्यति नहिँड्ने अवस्था भइसकेपछि म चाहिँ यसरी भिडियो बनाउँदै हिँडिरहेको छु बाटोको अवस्था हेरेर। अनि आफ्नो पिक्चरहरू पनि राम्रो तरिकाले आएको छैन बाहिर फेसमा चाहिँ भने, भित्री फेसमा चाहिँ अब रोडको बारेमा चाहिँ देखिरहनु भएको छ। अपलोडिङ पनि भइरहेछ। कोदो अब लडेर यस्तो हालत छ गाइजहरू, गाउँघरको कोदोहरू चाहिँ यस्तो अवस्थामा छ, लडिरहेछ। र अनि हजुरहरूले हरेक कुराहरू देख्न सक्नुहुनेछ। गाउँघरमा यस्तो हालत छ है गाइजहरू। अब बर्खाभन्दा पनि हिउँदोमा चाहिँ यति हालत छ, बर्खामा यस्तो हालत थिएन होला सायद। म अब यतिखेर आएको पनि थिइनँ, तर यतिखेर अब मैले चाहिँ देखेको हालतहरू चाहिँ हिउँदोमा पनि देखेँ कि, अब हिउँदोमा पनि देख्दाखेरि यस्ता हालतहरू देखेँ। र अनि हजुरहरूलाई चाहिँ केही कुराहरू अपलोडिङ गरौँ भनेर मैले चाहिँ अपलोडिङहरू गरिरहेको छु। र यस्तो हालत छ गाइजहरू, हालत धेरै नै हालत छ। र अनि म चाहिँ जिल्ला गएर आएको गाइजहरू, अब जिल्ला जाँदाखेरि अब कस्तो हालत छ थोरै थोरै अब म हलेसी महादेवको दर्शन अब गर्नु पाउँछु पाउँदिनँ, त्यही पनि अब हलेसी महादेवको दर्शन गर्न पाए त धेरै अब हुन्छ। अनि त्यस पछाडि चाहिँ हजुर मार्फत चाहिँ भिडियो अपलोडिङ हुन्छ हलेसी महादेवको पनि। म त्यहाँ समय मिल्यो भने छिरेर जान्छु। अब हलेसी महादेवको चाहिँ अब दर्शन गर्नु पाइनँ भने चाहिँ सायद मेरो भिडियोहरू चाहिँ जिल्लाको चाहिँ आउँछ, हेर्न सक्नुहुनेछ। बाटोको चाहिँ एकदम हालतै छ, हिँड्नु नसक्ने अवस्था छ। यहाँ चाहिँ सबैले हेर्नुहोला। अनि यसमा त धेरै नै गाह्रो छ, बाटो एकदम चिप्लो छ। अब बाटोको चाहिँ एकदम हालतै छ हाम्रो चाहिँ भने। हजुरहरूले चाहिँ यहाँ आएर चाहिँ कस्तो हो के हो भिजनहरू चाहिँ हेर्न सक्नुहुनेछ। र मैले पनि देखाएर आएको छु दृश्य अनुसार, के अरे दृश्य भनौँ लगायत अब तस्बिर अनुसार मैले चाहिँ यहाँ हजुरहरूलाई पनि अपलोडिङ गरिरहेको छु। बाटोमा यसरी हिँड्नुपर्ने छ, बाटोको एकदम हालत छ। र थोरै अब बाटोहरूमा चाहिँ एन्डिङ गरेर म पछिको भिडियोहरू लिएर आउँछु। र गाइजहरू अवस्था यस्तै छ, नाजुक छ होइन। आफू रोड छोडेर पनि हिँड्नु बाध्यता छ है गाइजहरू। यस्तै छ हालत गाउँघरको चाहिँ। जब पानी पऱ्यो कि हिँड्ने बाटो चाहिँ एकदम जोखिम छ, कसरी हिँड्ने के गरी हिँड्ने गाह्रो छ गाइजहरू। मैले थोरै यहाँ माथिको अपलोडिङ दिएँ र धेरै नै गाह्रो छ, म आफू जोगिएर पनि हिँड्न सकेको छैन यहाँ। र अब मेरो पिक्चरहरू पनि अलिक राम्रो तरिकाले देख्नु भएन होला, हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ भन्न चाहेँ। र म चाहिँ यस्तो अवस्थामा हिँडिरहेको छु है, बाटो छोडेर पनि हिँड्दाखेरि पनि यस्तो हालत छ है गाइजहरू। थोरै चाहिँ अलिकता हालतको बाटो चाहिँ मैले अपलोडिङ गर्न सकिनँ, किनकि त्यहाँ चाहिँ अलिक जोखिमै थियो। म त्यही भएको कारणले गर्दाखेरि भिडियो इन गरेँ, म आफू पनि हिँड्न नसक्ने अवस्था थियो। अलिकता यहाँ चाहिँ भिडियो बनाउँछु, बनाउनु सक्छु कि भन्ने आश्वासनले गर्दाखेरि बनाएको, तर आफ्नै ज्यान चाहिँ यहाँ लड्ला कि भन्ने डर लागिरहेछ गाइजहरू। म आफै लड्छु कि भन्ने डर लागिरहेछ। बाटो यस्तो छ, बाटोको हालत यसरी हिँड्नुपर्ने छ र अनि धेरै नै गाह्रो छ। यो चाहिँ अब हाम्रो सरकार निकाय समेत पुग्छ भन्ने आश्वासन गरिरहेको छु। अब सायद अब पुर्याउनुहुन्छ होला भन्ने आश्वासनमा छु म, किनकि हाम्रो सरकार निकायभित्र पुग्छ कि भन्ने आश्वासन चाहिँ हो। त्यो पनि सरकारले अब कति समेत हेर्छ त्यो चाहिँ थाहा भएन। र म चाहिँ किनकि मेरो यो थुक फाल्ने बानीले गर्दाखेरि चाहिँ हजुरहरूलाई नराम्रो नसोच्नु होला। म चाहिँ यसरी अब किनकि एनी टाइम थुक आइरहेको हुन्छ, थुक चाहिँ एनी टाइम फालिरहेको हुन्छु गाइजहरू। बाटो चाहिँ एकदम हालत छ गाइजहरू, म चाहिँ हिँड्ने अवस्था छैन, धेरै नै गाह्रो छ। र मैले चाहिँ भिडियोहरू यसरी अपलोडिङ गरिरहेको छु गाइजहरू। म आफू पनि लड्छु भन्ने डर लागिरहेछ। यस्तो छ नेपालको हालत। नेपाल भन्ने मात्रै एउटा नाम मात्रै हो, गाउँघरतिरको बाटो एकदमै हालत छ गाइजहरू, एकदम गाह्रो छ हिँड्नलाई चाहिँ असमत छ यहाँ चाहिँ, हिँड्न नसक्ने अवस्था बाटोघाटोमा हिँड्न चाहिँ धेरै नै गाह्रो छ, जोखिम छ, एकदम जोखिम। आफ्नो ज्यान बाजी लगाएर भए पनि हिँड्नुपर्छ यो बाटो, किनकि यस्तो हालत छ कि, यति हालत छ कि, यति हालत छ कि जोखिम भिडियोहरू त मैले हजुरहरूसँग लिन पनि, किनकि आफू जोगिएर हिँड्नुपर्ने छ, अब बाँचेर हिँड्नु छ यहाँ, लड्न सकिन्न, लडिहाल्यो भने त अब हिलै भइहालिन्छ। आफ्नो चाहिँ अब काम बनोस् भनेर चाहिँ हिँडेको मान्छे, तर मैले चाहिँ यस्तो हालत देखेर चाहिँ भिडियोहरू चाहिँ बनाइराखेको छु गाइजहरू। र यसरी हेर्न सक्नुहुनेछ। अब म यहाँबाट कहाँबाट जाने हो, बाटै थाहा छैन, यस्तो हालत छ। र भिडियोको अपलोडिङ गर्नु कि म हिँड्नु कि कसरी हिँड्ने कसरी हिँड्ने, गाह्रो भइरहेछ हौ गाइजहरू, गाह्रो एकदम। यो चाहिँ अब सरकार समेतको चाहिँ आँखा फुट्नु पऱ्यो भन्ने चाहिँ मेरो धारणा हो। सरकारले चाहिँ हेर्नु पऱ्यो भनेर चाहिँ मेरो एउटा प्रतीक्षा हो। र म अलिकता बिमार भएको कारणले गर्दाखेरि चाहिँ हिँड्नु पनि नसकेको अवस्था, सास एकदम बढिरहेछ उकालोमा। र अनि आफूलाई पनि जोखिम भिडियोहरू बनाउनु त्यति सकिनँ, यस्तो छ हालत। र म चाहिँ अब यसरी भए पनि बनाउनु चाहिँ मलाई त्यति अब मन नभए पनि बनाउने आश्वासन भयो। बाटोको हालत देखेर गाइजहरू, बाटोको पानी पर्दाखेरि यस्तो हालत हुन्छ भनेर मलाई थाहा थिएन। तर 4-5 दिन भइसक्यो पानी रेगुलर परेको, पर्नुपर्ने, तर यस्तो हालत चाहिँ हुँदैन होला भनेर मैले सोचेको पनि थिइनँ। यस्तो हालत छ बाटोको। र म यसरी चाहिँ सकि नसकी भए पनि भिडियोहरू चाहिँ मैले अपलोडिङ गरिरहेको छु। र त्यसमा थप जिल्ला समेत पुगेको भिडियोहरू चाहिँ अपलोडिङ आउँछ मेरो चाहिँ। जिल्ला समेत हिँडेको हामी। अनि यसरी हिँड्दाखेरि चाहिँ एकदम सास बढ्ने रहेछ। गाडीहरूको भरै छैन यहाँ, कुन बेला फस्छ थाहा छैन। त्यही भएर हामी चाहिँ हिँडेरै पार गर्ने विचार गऱ्यौँ। हिँडेर पार गर्दाखेरि पनि हाम्रो चाहिँ धेरै नै जोखिम रहेछ भन्ने अनुभव लिएँ मैले। र हाम्रो चाहिँ खानेपानीको ट्याङ्की पनि यहाँ हाम्रो गाइजहरूलाई चाहिँ मैले मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ देखाउन चाहेँ। खानेपानीको ट्याङ्की यहाँ माथि छ, धेरै नै माथि छ र यसरी बनाइएको छ, हेर्न सक्नुहुनेछ। र पानी हाम्रो चाहिँ अब बाट चलाउने भन्ने कुरा थियो। यो ट्याङ्की अहिले समेत पानी चालु भएको छैन, जुन यो देखिरहनु भएको दृश्यमा देख्नु भएको छ हजुरहरूले। यो अब गाउँघर समेत चाहिँ अब यस्तो ट्याङ्कीहरू धेरैवटा बनि पनि सके, तर पानीको चालु भएको छैन। खोइ कुन समयमा बन्ने हो, पानी आउने हो थाहा छैन। तर पानीको आकार चाहिँ एकदमै आकारै हो हाम्रो गाउँघर चाहिँ। यसरी मैले चाहिँ भिडियोहरू हजुरहरू मार्फत अपलोडिङ गरिरहेको छु। र म हिँड्नलाई पनि धेरै जोखिम भइरहेछ, हिँड्न पनि नसक्ने अवस्था भइरहेछ, बाटोमा हिँड्नलाई गाह्रो छ। यति भन्दै मेरो भिडियो म हलेसीको भिडियो थोरै लिन्छु, त्यस पछाडिको भिडियो अनि हामी जिल्ला गएको भिडियोहरू लिन्छौँ। त्यहाँबाट चाहिँ हजुरहरू मार्फत म चाहिँ बिदा हुन चाहेँ भन्दै यहाँ चाहिँ अहिलेको लागि चाहिँ थोरै एन्डिङ गर्न चाहेँ मैले। हाम्रो गाउँघरको चाहिँ बाटोघाटो हिँड्नलाई धेरै असहज भएको कारणले गर्दाखेरि मात्रै हो मैले यो भिडियोहरू पनि बनाउन सफल भएँ र बनाइ पनि रहेको छु, हिँडी पनि रहेको छु। अब यस्तोमा अब गाडीहरू पनि नहिँड्ने, उकालो बाटो त्यही माथि ओह्रालोमय भए चाहिँ सायद अब गाडीले झार्थ्यो होला, तर उकालो बाटो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब मान्छे हिँड्नलाई नै धेरै गाह्रो बनाएर आएको छ। यस्तो छ हाम्रो गाउँको अपलोडिङ भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। र अहिलेको लागिलाई यति भन्दै म ओझेल पर्न चाहेँ। र हाम्रो हलेसी महादेवको चाहिँ भिडियो आउँछ होला गाइजहरू, आउँछ होइन आउँछ। म त्यहाँनिर अब समय मिलाएर चाहिँ छिर्ने प्रयास गरिरहेको छु, किनकि मेरो अलिकता समय पनि छैन, नभएको कारणले गर्दाखेरि थोरै भए पनि म समय लिन्छु भन्ने आश्वासन चाहिँ छ, त्यहाँबाट म छिर्छु भन्ने आश्वासन छ। र हाम्रो गाउँघरमा यस्तै छ हालत, हजुरहरूले देख्न सक्नुहुनेछ, हेर्नु पनि सक्नुहुनेछ। म उकालोमा चाहिँ सास बढेको कारणले गर्दाखेरि धेरै कुराहरू बोल्न सकिनँ होला, भन्न सकिनँ होला, र त्यसैमा मैले चाहिँ अब क्षमा प्राप्ति मागेँ भन्दै यति गर्दै म मेरो भिडियो इन्डिङ हुन्छ यहाँनिर थोरै। र अनि त्यस पछाडिको भिडियो प्लस भएर आउनेछ गाइजहरू भन्दै अहिलेको लागिलाई म ओझेल पर्न चाहेँ। ल गाइजहरू, हामी चाहिँ हलेसी एरिया आइपुग्न लाग्यौँ। बाटो चाहिँ अलिकतातिर चाहिँ अलिक राम्रै देखेँ मैले, किनकि पानी परे पनि यतातिर चाहिँ अब लेख्यो थोरै थोरै चाहिँ अब राम्रै देखेँ। र यहाँ माथिको हरियाली डाँडा देखेर चाहिँ मैले एउटा भिडियो लिनु मन लाग्यो। र अगाडि चाहिँ अब आफ्नो मिसेस यसरी हिँडिरहेछ, बाटो चाहिँ यस्तो छ है गाइजहरू, देख्न सक्नुहुनेछ हजुरहरूले। र यसरी चाहिँ हामी अब हलेसी महादेव थान समेत पुगेर चाहिँ प्रार्थना गरेर चाहिँ त्यस पछाडि चाहिँ हामी जिल्लातर्फ लाग्छौँ भन्ने मेरो सोच हो। तर अब त्यहाँ चाहिँ अब गाडीले के कसो गर्छ थाहा छैन। र अनि अब जिल्ला मार्फत अब हिँड्नुको लागि चाहिँ अलिकति अगाडि नै गाडी रेडी भएको छ भने चाहिँ म महादेव थानतिर चाहिँ अलिकता छिर्नु पाउँदिनँ होला। र यस्तो छ। र यसरी चाहिँ मैले थोरै यहाँको चाहिँ भिडियो लिनु मन लाग्यो, किनकि यतातिरको भिडियोहरू एकदम कुहिरो लागिरहेछ अनि कुहिरोले एकदम थाकिरहेको छ। त्यही पनि मैले थोरै चाहिँ अपलोडिङ गर्नु चाहेँ, किनकि म हिँडिरहेको छु। अहिले चाहिँ अलिक तेर्सो बाटो छ अनि अलिकता अब सास प्रश्वास नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ अब भनौँ भिडियोहरू चाहिँ यसरी बनाउँदै हिँडिरहेको छु। र एकदम देख्न सक्नुहुनेछ गाइजहरू, एकदम तुवान लागिरहेछ, कुहिरो लागिरहेछ, पानी परेको परेको छ। म चाहिँ अब अलिक बारसम्म बस्छु भन्ने मेरो चाहिँ चाहना थियो, त्यही पनि मैले चाहिँ अब बच्चाहरूको पढाइ धेरै छुटेको कारणले गर्दा चाहिँ म चाँडो चाँडो गरेर चाहिँ अब यतातिर निस्किने क्रममा छु। र यहाँ फुपूलाई दर्शन गरेँ मैले, फुपू अनि हजुर। र यहाँ चाहिँ अब बिचमा फुपूलाई भेटघाट गरेर उहाँहरूसँग बोलचाल गरेर चाहिँ हामी बाहिर निस्किसकेका छौँ। र यसरी चाहिँ मैले चाहिँ हलेसी नजिकैको चाहिँ एरियाको चाहिँ मैले थोरै भ्यूहरू लिउँ भनेर चाहिँ लिइरहेको छु। एकदम बादल लागिरहेछ, कुहिरो लागिरहेछ, केही देखिन्न त, त्यही पनि मैले चाहिँ थोरै भिडियोहरू चाहिँ लिउँ भन्ने भनेर चाहिँ मेरो चाहिँ मनसाय भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँ लिइरहेको छु। र अवस्था यस्तै छ गाइसहरू, हजुरहरूले पनि देख्न सक्नुहुनेछ। र कमेन्ट बक्समा पनि हजुरहरूलाई जे जस्तो लाग्छ त्यही अवस्थाको चाहिँ अब कमेन्टहरू पनि गरिदिनु होला गाइजहरू। र हाम्रो चाहिँ अब यस्तो छ, चट्टानै चट्टानको भएको ठाउँ छ धेरै नै। यो माथितिर देख्न सक्नुहुनेछ। अब कुहिरो लागेको कारणले गर्दा त्यति राम्रो त्यो त देखिन्न, त्यही पनि यस्तो चट्टान मुनि अब यसरी रोड बनाएर चाहिँ हिँडिराखिएको छ हामी। बाटो हाम्रो पहिलेको पुरानो बाटो हो यो, र हामी चाहिँ यसरी अब हिँडिरहेका छौँ। र अहिले चाहिँ अब पछिबाट चाहिँ अब हरेक कुरा गरेर यहाँबाट चाहिँ बाटो खुलेर चाहिँ हामी यसरी निस्किएका छौँ र निकालिएको छौँ। र हामी यसरी चाहिँ हिँडिरहेको छौँ अगाडि। र अब लगभग हलेसी पुग्नलाई यहाँबाट 5 मिनट लाग्छ। देउराली भन्ज्याङ आइसक्यो। हामी देउरालीमा थोरै पूजा आराधना गरेर अनि त्यस पछाडि चाहिँ हामी अगाडि बढ्छौँ। र अनि हजुरहरूलाई चाहिँ मैले भिडियो देखाउन सकिनँ यहाँ चाहिँ अब भन्न चाहेँ मैले चाहिँ, किनकि अब भिडियो गरिराख्नु ब्याकपोस्टमा कोही छैन, छुन त छ, मिसेस छ, मिसेसले अब त्यति अब भिडियोहरू अब बनाइरहेको छैन। त्यो कारणले गर्दाखेरि म देउरालीको चाहिँ थोरै सानो भिडियो त्यहाँनिर देखाउन चाहन्छु हजुरहरूलाई। र देउरालीमा चाहिँ विशेष अब पूजा आराधना गरेको चाहिँ हजुरहरूलाई मैले देखाउन सक्दिनँ होला। यति भन्दै म चाहिँ थोरै क्लिक गरेँ भिडियो र अनि देउरालीको थोरै भिडियो लिन्छु। अनि त्यस पछाडि हामी लाग्छौँ हलेसीतर्फ, देउराली मानेर हलेसीतर्फको भिडियो। गाडी चाहिँ अलिकता समय मिल्यो भने, गाडीको समय मिल्यो भने हामी त्यहाँनिर गएर दर्शन गरेर हजुरहरू मार्फत देखाउन चाहन्छु म। यही भिडियो मार्फत भन्न चाहेँ मैले, किनकि अब हिँड्नलाई त धेरै गाह्रो छ होइन, त्यही पनि हिँडिरहेको छु र यस्तो छ। अनि त्यही पनि मैले चाहिँ भिडियोहरू चाहिँ अब जस्तै सुकै भए पनि हल्लिए पनि मोबाइल त एकदम अब हाम्रो त गाउँघर भनेको मोबाइलै हो, त्यस्तो अब राम्रो देखाउन सकिन्न। अनि मैले चाहिँ यहाँ मोबाइलबाट नै अब भिडियोहरू क्याप्चरहरू गरिरहेको छु, अरूबाट म चाहिँ अब भन्न सक्दिनँ। कुनै समय मिल्यो भने मैले चाहिँ अब मोबाइलतर्फको चाहिँ भिडियोहरू भन्दा पनि क्याप्चर गर्ने अब जुन अब क्यामेरा अनुसारको भिडियोहरू म लिनेछु कुनै समयमा। अहिले चाहिँ हालचाल चाहिँ मोबाइलकै अवस्थामा छौँ हामी, मोबाइलबाटै हामीले चाहिँ भिडियो बनाइरहेका छौँ गाइजहरू। र हामी देउराली पनि लगभग लगभग होइन आइसकेका छौँ। र अब थोरै यहाँ अब श्रीमतीले चाहिँ यहाँनिर अब फुल चढाएको देख्नुहुन्छ र हामी पनि यसरी अब फुल टिप्दैछु गाइजहरू। मैले चाहिँ यसरी फुलहरू टिपिरहेको छु यहाँ चाहिँ। र अब फुल चाहिँ हाम्रो भनेको यहाँ अर्ग्यानिक फुल हो, यस्तै छ गाइजहरू। र अनि यसरी चाहिँ हामी अब देउराली मान्छौँ र अब श्रीमतीले चाहिँ अगाडि गएर देउराली मनाउनुहुन्छ फुल टिपेर। म चाहिँ पछाडि छु, ब्याक पोस्टमा। अब मैले मेरो भिडियो चाहिँ लिन सकिनँ, लिइनँ पनि मैले। र यसरी चाहिँ अब पूजा आर्जन भनौँ चढाएर देउरालीलाई मनाउँछौँ हामी चाहिँ यहाँको देउरालीलाई। र रक्षा क्षमा गर्नुहोला भन्ने आश्वासन गर्छौँ भन्दै म पनि यहाँबाट थोरै भिडियो क्लिक गरेर देउरालीलाई पार्टी चढाउँछु। र अनि त्यस पछाडि हामी हलेसीतर्फ लाग्छौँ। ल गाइजहरू, हो चाहिँ हामी हलेसी एरिया आइसक्यो। र यस्तो छ हलेसीको चाहिँ माहौलहरू। थोरै अब मौसम खुल्ला खुल्ला जस्तो लागिरहेछ यहीँ पुग्दाखेरि चाहिँ। र महादेव स्थानको चाहिँ म भिडियो थोरै लिन्छु, मैले छोटो भिडियो मात्रै लिएँ यहाँ चाहिँ, हलेसी आइयो भनेर हजुरहरूलाई। ल साथीहरू, हामी चाहिँ यताबाट अब मन्दिरतर्फ लागिरहेछौँ। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले, बाटो यस्तो छ बनाएको रहेछ। पहिले हेरिकन चाहिँ धेरै राम्रो बनाएको रहेछ। पहिले चाहिँ यता गोरेटो बाटो थियो भने अहिले चाहिँ बाटो राम्रै बनाएको रहेछ। के अरे यो सोलिङ गरेर बाटोहरू बनाउनु भएको रहेछ। यतातिर चाहिँ भने हलेसीको चाहिँ माहौलहरू चाहिँ यस्तो छ अवस्था। र यस्तो अवस्थामा चाहिँ मैले पनि थोरै भिडियोहरू लिनु पाउँदिनँ कि भन्ने डर लागिरहेको थियो। त्यही पनि म अब गाडीको वेटिङमा छु, गाडीले अब कतिखेर फोन गर्छ अनि त्यस पछाडि म निस्किन्छु यहाँबाट। अब लगभग लगभग गाडीले कल गर्ने बेला त आउनु पनि लाग्यो, त्यही पनि म चाहिँ यताबाट चाहिँ छिरिदिउँ भनेर निस्किएको छु। र हजुरहरूले चाहिँ देख्न सक्नुहुनेछ यस्तो छ हालत।
छिटो हामीलाई गर्न चाहिँ
हामी चाहिँ भनौँ हलेसी महादेव दर्शन गर्न आएको। यता चाहिँ माथि भएको हस्पिटल हो र अनि यहाँ मुनि भएको चाहिँ महादेव स्थान हो। हामी महादेव स्थान चाहिँ तर्फ लागिरहेछौँ उताबाट चाहिँ। अनि यसरी सवार गर्दैछु म चाहिँ गाइजहरू, हरेक कुराहरू देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ यस्तै छ। हाम्रो चाहिँ गाउँघरको चाहिँ भनौँ हाम्रो पर्यटन क्षेत्र चाहिँ हो। तैपनि अब अहिले चाहिँ पर्यटन क्षेत्र भन्ने नाम मात्रै हो, अहिलेसम्म त अब पर्यटनको चाहिँ छैन। र हामी चाहिँ यहाँबाट चाहिँ यसरी अगाडि बढ्दैछौँ गाइजहरू। र हामी महादेव स्थान चाहिँ आइसकेका छौँ। थोरै मैले क्लिक गरेँ र अगाडि बढेँ म। गाइजहरू हामी चाहिँ अब यसरी प्रवेश गरिसकेका छौँ र यहाँ दिदीकोबाट पनि हामीले यसो फुलमालाहरू लिइसकेका छौँ होइन। अनि यसरी हामी होइन फेरि अब थोरै नलिउँ,
सानो केसी चाहिँ लिएर जानु भन्दै भन्नु त
यति अब
त्यो 250
पूजा आर्जन गर्नु थियो, त्यही भएर हामी चाहिँ अब यसरी जाँदैछौँ।
कति आउँछ अहिले अर्को दिँदा पनि हुन्छ।
निकाल्नु निकाल न। अनि हामी चाहिँ यसरी अब आर्जनको लागि चाहिँ हामी निस्किरहेको छौँ अर्कोमा।
कहाँ नबिगा पक्राउँछ।
र हामी चाहिँ यसरी अब निस्किँदैछौँ।
पूजा आर्जनको सामानहरू चाहिँ यतातिर पाउँछ गाइजहरू। म धेरै चाहिँ अब बोल्न सक्दिनँ किनकि अब स्वरले अलिक दिएको छैन, गाह्रो भएर आएको अवस्था। र हामी चाहिँ यसरी अब अगाडि बढ्दैछौँ।
नजर पनि राम्रो हुन्छ।
हामी चाहिँ यसरी अगाडि बढिरहेछौँ र म थोरै भिडियो क्लिकहरू गरेँ यहाँबाट। र हामी चाहिँ अब अगाडि बढिरहेछौँ र थोरै अगाडि निस्किरहेछौँ। यहाँ थोरै हेरौँ के कस्तो छ त। म लगभग 4 वर्ष पछाडिको चाहिँ अब महादेव थान चाहिँ आइपुगेको छु। यसरी चाहिँ हामी चाहिँ अगाडि बढिरहेछौँ। हेर्नु सक्नुहुनेछ गाइजहरू, हाम्रो महादेव स्थान चाहिँ यस्तो छ। र अब हाम्रो महादेवतर्फ चाहिँ हामी यसरी लागिरहेछौँ र हामी चाहिँ यसरी भेटीपाती गर्दैछौँ गाइजहरू। अब विशेष चाहिँ अगाडि बढिरहेछ।
भित्र जाने नजाने?
भित्र त जाने हो। अनि हामी चाहिँ यसरी अब प्रवेश गर्दैछौँ। धेरै अगाडि चाहिँ भिडियोहरू बनाउनु पाउँछ कि पाउँदैन थाहा छैन, त्यो पनि म यहाँ प्रवेश गर्दैछु। गाइजहरू हामी चाहिँ हलेसीको चाहिँ महादेवतर्फ चाहिँ हामी चाहिँ यसरी लागिरहेको छौँ र प्रवेश गरिरहेको छौँ। यहाँ चाहिँ अब एकजना साथीलाई सोधेको थिएँ र हामी चाहिँ अब खै थाहा भएन, बेला बेला पाउँदैन भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यही पनि मैले चाहिँ भिडियोहरू क्लिक गरेर हिँडिरहेको छु अगाडि र अब तल चाहिँ देखाइरहेको छु। र अनि हामी चाहिँ महादेव थान स्थानमा चाहिँ छिरिरहेको छौँ, अगाडि बढिरहेको छौँ। र यस्तो छ हाम्रो चाहिँ हलेसी दर्शन गर्न निस्किएछौँ हामी चाहिँ यसरी। र अब खै अब कुन बेला हो थाहा छैन, गाडीले चाहिँ अब कतिखेर फोन गर्छ थाहा छैन। त्यही पनि हामी चाहिँ अब गाडीको प्रत्यक्षमा यताबाट प्रत्यक्षमा छौँ। हामी चाहिँ अब गाडीकै उमा छौँ, गाडी कतिखेर आउँछ थाहा छैन गाइजहरू। भन्दै यति भन्दै मैले धेरै भिडियोहरू चाहिँ बनाउनु पाइनँ भन्दा पनि मैले बनाइनँ, किनकि मैले चाहिँ एन्डिङ गरेँ। र भन्दै यति भन्दै म चाहिँ यहाँबाट चाहिँ अब हजुरहरू मार्फत चाहिँ बबाई भन्न चाहेँ र हजुरहरूलाई पनि क्षमा प्राप्त गर्दै म यहाँबाट चाहिँ निस्किस अब बाहिर निस्केँ र हजुरहरूले चाहिँ गर्नु होला भन्दै म चाहिँ यहाँबाट बाहिर निस्केँ। ओके बाई। ल गाइजहरू यति भन्दै चाहिँ म चाहिँ अब पूजापाठ गर्दै माथि गणेश भगवान्को चाहिँ अब प्रार्थना गरेर म बाहिर हिँड्नेछु। अनि त्यस पछाडि चाहिँ अब गाडीलाई फोन गर्नेछु म। अनि त्यस पछाडि गाडी समेत अब सम्बन्ध के छ, अब गाडीले के कस्तो भन्नेछु कुराहरू अहिलेसम्म भनेको छैन, कल गरेको छैन। र हामी चाहिँ हलेसी मार्फत चाहिँ हामी अब महादेवको चाहिँ दर्शन गरिकन हामी चाहिँ यसरी बाहिर प्रवेश गर्दैछौँ, बाहिर निस्किँदैछौँ भन्दै हजुरहरू मार्फत चाहिँ हामी बिदा हुनु चाहेँ र म पनि बिदा हुन चाहेँ र मेरो समस्त परिवार युट्युब च्यानलबाट चाहिँ म बिदा हुन चाहेँ अहिलेको लागिलाई चाहिँ भन्दै हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ अनि के अरे कमेन्ट बक्समा कमेन्टहरू गर्नु सक्नुहुनेछ। र अब हामी चाहिँ भित्र चाहिँ धेरै अब भिडियोहरू बनाउनु पाउँदैन अरे भन्दै मैले चाहिँ अब भगवान्को दर्शन गर्दै यसरी अब गइरहेको छु गाइजहरू। अब यसरी चाहिँ अब लिँदै लिँदै आइरहेको छु भन्दै म यति भन्दै बिदा हुन चाहेँ। हवस् त, नमस्ते नमस्कार गाइजहरू, यति भन्दै म बिदा हुन चाहेँ र कुनै समयमा भेटौँला गाइजहरू भन्दै अहिलेको लागिलाई बाई भन्दै म गणेश भगवान्बाट चाहिँ बिदा हुन चाहेँ गाइजहरू। Okay bye.